गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। गुरु स्वरूप हरि परमात्मालाई प्रणाम गरेर म गुरु बराहको कथा यहाँलाई सुनाउँदैछु। गुरु बराह बराह क्षेत्रमा बराह मन्दिरको परिधिभित्रै अलिकति तलतिरपट्टि जहाँ कोका र कौशिकी सङ्गममा स्नान गर्नको लागि भक्तहरू जानुहुन्छ, यताबाट जाँदा उताबाट आउँदा सङ्गममा स्नान गरेर जल बोकेर आउँदा बराह मन्दिरभन्दा अगाडि एउटा मन्दिर देख्नुहुन्छ, गुरु बराह। एकातिर नागेश्वर बराहको मन्दिर छ भने अर्कोतिर गुरु बराहको मन्दिर छ। गुरु बराहको मन्दिरभित्र छिर्दाखेरि एउटा त विशाल बराहको मूर्ति देख्नुहुन्छ जसलाई हयग्रीव बराह भनेर भनिन्छ भने त्यहाँनिर भगवान शिवको सुन्दर शिवलिङ्ग छ। त्यो शिवलिङ्गलाई गुरु बराह भनिन्छ। त बराह भगवानको गुरु भगवान शिवको रूपले त्यहाँनिर विराजमान हुनुहुन्छ। भगवान बराहले स्वयं आफ्नो गुरुको रूपबाट त्यहाँनिर प्रतिष्ठित गर्नुभएको छ, त्यसैले गुरु बराह भनियो। हो, यस्ता र यस्ता थुप्रै थुप्रै कथाहरूलाई सुन्नको लागि, जान्नको लागि, बुझ्नको लागि, हेर्नको लागि यहाँले बराह दर्शन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला, फेसबुक पेजहरूलाई पनि यहाँले फलो गर्नुहोला र सँगसँगै युट्युब बराह दर्शन युट्युब च्यानलको तल जुन बेल आइकन हुन्छ घन्टी, त्यसलाई पनि दबाइदिनु होला। त्यसो भए हामीहरूले हालेको हरेक भिडियोहरू पहिलो नम्बरमा तपाईँकै मोबाइलमा आउँछ। बिहानको समय घरको काम गर्दै पनि कथा सुन्नु न है। बराह पुराणमा गुरु बराहको उत्पत्ति प्रसङ्गमा बडा सुन्दर कथा आउँछ। यो हाम्रा 18 महापुराणहरू छन्, त्यसमध्ये बराह पुराण, भगवानका 10 अवतार छन्। ती 10 अवतार मध्येको तेस्रो अवतार बराह अवतार। तब यहाँ गुरु बराहको कथा यस्तो छ कि भगवानले जब पृथ्वीको उद्धार गर्नुभयो अनि हिरण्याक्ष नाम गरेको दैत्य युद्ध गर्नको लागि भनेर आयो। दैत्य र भगवानको बिचमा भयङ्कर युद्ध भयो। भगवानले हिरण्याक्ष दैत्यलाई मार्नुभयो। एक त अघि पृथ्वी उद्धार गर्दाको थकाइ, त्यसमाथि पृथ्वीलाई ल्याएर अड्याउन पाएको छैन, पछाडिबाटै खेद्दै आएको दैत्य दुराचार्यसँग युद्ध गर्दाको थकाइले भगवान थाक्नु भएछ। थाकेर गएर भगवान एकछिन विश्राम गर्नुभयो। अब भगवानले मनमा नै विचार गर्नुभयो, मैले ब्रह्माको प्रार्थनालाई मानेर पृथ्वीको उद्धार गरेँ, आफूले उद्धार गरेको पृथ्वीमा आफ्ना भक्तको कल्याण गर्न अब कतै बस्नु पर्यो, यस्तो विचार गर्दै हुनुहुन्थ्यो। अकस्मात भगवान बराह जो बँदेल रूपमा हुनुहुन्छ, शिर बँदेल आकृति छ भने शरीर मनुष्यको आकृतिमा भगवान परमात्मा अद्भुत जीवको रूपमा हुनुहुन्छ। त भगवानकै दुईटै दाराहरू खुब चिलाए। भगवानलाई त्यो दारा चिलाएपछि एउटा हातले यसो दारालाई समाएर सुमसुमाउनु भयो, अर्को हातले दारालाई समाएर सुमसुमाउनु भयो, अलिअलि दारालाई ठोकठाक पिटपाट पनि पार्नुभयो। त्यति गर्दा पनि भगवानको दारा चिलाउनु जब छोडेन, भगवानले अगाडिपट्टि हेर्नुभयो, जुन बराहकुट पर्वतमा भगवान विश्राम गर्नुभएको छ त्यहीँनिर अगाडि एउटा शिलामा लगेर आफ्नो चिलाएको दारा भगवानले जोडसँगले जोत्नुभयो। भगवानले जब जोत्नु भएको थियो, भगवानको दाँतको प्रहारले त्यो शिलाबाट एउटा शिला पत्थर चाहिँ चोइट्यो। भगवानले हेर्दा हेर्दै परतिर गएर त्यो डङरङ्गसँगले चोइटेको शिला चाहिँ झऱ्यो। भगवानले हेर्नुभएको त कस्तो सुन्दर शिला रहेछ, कालो कालो रङको शिला, शालिग्राम जस्तो लाग्ने शिला। अनि गएर यसो हेरेको त मुस्ली जस्तो लाग्ने शिला, ओखलीमा फुट्ने मुस्ली जस्तो लाग्ने शिला। भगवानले हातमा यसो हेर्नुभयो, उठाउनुभयो, खेलाउनु भयो, चलाउनु भयो, सुमसुम्याउनु भयो, सुँग्नुभयो, अनि यसरी शिरमा लगेर प्रणाम गर्नुभयो। त्यसरी गर्दा गर्दै यो त भगवान शिव हुनुहुन्छ, मेरो दाँतको प्रहारबाट स्वयं भगवान शिव नै यहाँनिर प्रकट हुनुभएको छ। यस्तो भाव भगवान नारायण भगवान बराहमा जाग्यो र उहाँले के गर्नुभयो, त्यो शिलालाई उठाएर त्यही बराहकुट पर्वतकै छेउमा चाहिँ आफ्नो हातले भसाउनु भयो, केही दबाउनु भयो। त्यसपछि तल कोका कौशिकी सङ्गममा जानुभयो अनि स्नान गर्नुभयो। त्यहाँको जल अन्जुलीमा प्रभु वराहले उठाएर ल्याउनु भयो र त्यहाँनिर जल अर्पण गर्नुभयो र हात जोडेर भन्नुभयो, हे शिव, हजुर मेरो गुरुको रूपमा यहाँ प्रकट हुनुभएको छ, म गुरुको रूपमा म आदर गर्दछु, म गुरुको रूपबाट हजुरको पूजा गर्दछु, मेरो पूजालाई स्वीकार गर्नुहोस्। यसरी गुरु नाम जब भगवान्ले दिनुभयो त त्यो शिला शिवलिङ्गलाई गुरु वराह भन्न लाग्यो। अब गुरु वराहको स्थापना गरिसकेपछि भगवान्ले जसरी जल चढाउनु भएको थियो त्यस्तै गरेर त्यो वराह क्षेत्रका वर पर मैना मैनी डाँडामा भएका, त्यस्तै सात ढोके पाखामा डाँडामा भएका, उता तामराङ पर्वतमा भएका, सूर्यकुण्ड पर्वतमा भएका, भूदेवी धरणी पर्वतमा भएका फुलहरू भगवान्ले टिपेर ल्याउनु भयो। अनेक प्रकारका फुलहरू। त्यस्तै गरेर भगवान्ले सुन्दर सुन्दर तुलसीहरू टिपेर ल्याउनु भयो र सबै अर्पण गर्नुभयो। बयरवनसम्म आएर भगवान्ले चाहिँ अनेक तरिकाले बेलका पातहरू पनि टिपेर लिएर जानुभयो र त्यो पनि भगवान् शिवलाई चढाउनु भयो। कोका नदी स्वयं आएर भगवान् शिवलाई जल स्नान गराइन्। त्यस्तै गरेर गुप्त पाताल गङ्गाले आएर जल स्नान गराइन्, सरस्वतीले जल स्नान गराइन्, गण्डकी गइन्, भेरी गइन्, माई गइन्, त्यस्तै गरेर बागमती गइन्, महाकाली गङ्गा आदि गरेका सम्पूर्ण नदीहरूले आएर गुरु वराह रूपी शिला शिवलिङ्गलाई जल अर्पण गरे। त्यस्तै गरेर स्वयं ब्रह्माजी महाराज आउनुभयो हंसमाथि चढेर र आफ्नो कमण्डलोमा उहाँले ब्रह्मलोकको जल ल्याउनु भएको थियो, त्यसलाई ल्याएर चढाउनु भयो। देवताहरू हर्षित भएर आफ्ना विमानमा चढेर भगवान वराहको जय हो जय हो भन्दै गुरु वराहको जय हो जय हो, भगवानले गुरु थाप्नुभयो अनि हाम्रो पनि गुरुका पनि गुरु महागुरु हुनुभयो भन्दै ल्याएर स्वर्गका नन्दनवनका फुलहरू भगवान शिला शिवलिङ्ग गुरु वराहमाथि अर्पण गरे। स्वर्गकी नदीको जल ल्याएर त्यहाँनिर अर्पण गर्यो। गन्धर्वहरूले आएर गीत गाउन लागे। यक्षहरूले त्यहाँनिर आएर अनेक प्रकारका हिमालयका औषधीय वस्तुहरू ल्याएर भगवान शिवलाई अर्पण गर्न लागे। कामधेनुले आएर त्यहाँनिर आफ्नो स्तनबाट दुधको नदी बगाएर शिला शिवलिङ्ग गुरु वराहलाई स्नान गरायौँ। त्यतिखेर धुमधामसँगले जब उत्सव चल्न लागेको थियो, भगवान शिवले प्रसन्न भएर भन्नुभयो, हे विष्णु, हे वराह, हजुर जगतका गुरु हुनुहुन्छ, फेरि पनि हजुरले मलाई गुरुको रूपमा यहाँ स्थापना गर्नुभएको छ, भन्नुहोस् म हजुरको के इच्छा पूर्ण गरौँ। त्यतिखेर भगवान वराहले भन्नुभयो, हे शिव, म अब सुस्थिर भएर पृथ्वीमा बस्न चाहन्छु, तर मेरो मन कहीँ पनि एक ठाउँमा टिक्दैन। अब हजुरले मलाई सुस्थिर भएर कतै बस्नको लागि आज्ञा प्रदान गर्नुहोला, ठाउँ प्रदान गर्नुहोला। त्यतिखेर शिला शिवलिङ्ग गुरु वराहले भन्नुभयो, हे वराह, अब हजुर नित्य सधैँभरि यहीँनिर बस्नुहोला। म यहाँ जहाँ हजुरले थापना गर्नुभएको छ मेरो छेउमा नै हजुर यहाँनिर बस्नुहोला र म हजुरको मन यहाँ सुस्थिर भएर लाग्नेछ भनेर यो वरदान दिन्छु। यसरी जब भन्नुभयो शिला शिवलिङ्ग गुरु वराह भगवान शिवले, त भगवान पनि हात जोडेर भन्नुहुन्छ, हे शिव, हे गुरु, मलाई हजुरले यसरी गुरुको रूपमा प्रतिष्ठित भएर यो आदेश दिनुभएको छ, त्यो आदेशलाई म पालन गर्दछु। किनकि गुरुको, माताको, पिताको, मान्यजनको आदेशलाई कुनै विचारै नगरिकन मान्नु भनेर शास्त्रले भन्दछ। अब मैले कुनै विचार नगरिकन सर्वत्र पृथ्वी भ्रमण गर्ने विचारलाई त्यागेर अब म गुरुको आज्ञालाई पालन गर्दै यहाँ बस्दछु। र हे गुरु, म हजुरलाई वरदान दिन्छु, मेरो प्यारो वराह क्षेत्र जो आउँछन्, जसले आएर मेरो दर्शन गर्दछन्, तर हजुरको यहाँनिर आएर दर्शन गरेनन् भने तिनीहरूले वराह क्षेत्र आएर मेरो दर्शन गर्दा जुन पुण्य पाउँछन् त्यो पुण्यमा केही कमी हुनेछ, म यो वरदान दिन्छु भन्दै भगवान्ले पनि फेरि शिवलाई भन्नुभयो। शिव र भगवान विष्णुको बिचमा अति सुन्दरतम संवादहरू भए र भगवान वराह जहाँ बस्नुभयो त्यही ठाउँमा, त्यही छेउमा नै गुरु वराहको जो सुन्दर मन्दिर बन्यो। त्यसैले वराह क्षेत्र जति पनि भक्तहरू जानुहुन्छ, भगवान वराहको दर्शन सँगसँगै अलिक तलतिर झरेर गुरु वराहको पनि दर्शन गर्नुहोला। शिला शिवलिङ्ग गुरु वराह हुनुहुन्छ, अहिले पनि सुन्दर श्री विग्रह छ। र त्यहाँनिर जुन मन्दिर छ नि, त्यो मन्दिर चाहिँ ठुल्ठुला ढुङ्गाहरू मन्दिर त्यहाँ बनेको छ, ठुल्ठुला ढुङ्गाहरू लगाएर। अहिले एउटै ढुङ्गा 50 जनाले उठाउन सकिँदैन होला, त्यत्रा त्यत्रा ढुङ्गाहरू त्यहाँ लागेका छन्। अब बुढापाकाहरू चाहिँ हामीलाई कथा सुनाउनुहुन्छ कि यो मन्दिर भनेको चाहिँ भूतले बनाएको मन्दिर अरे। मन्दिर बन्दै गर्दाखेरि अब भूतहरूले बनाउँदै थिए बनाउँदै थिए बनाउँदै थिए, आधी मात्रै बनाइसकेका थिए। कुकुरी कहाँ भनेर कुखुरा चाहिँ कराएछ, कुखुरी कहाँ भनेर। अब कुखुरो कराएपछि ला उज्यालो भयो भनेपछि भूतहरू फेरि पछि आउला बनाउनु भन्दै छोडेर हिँडेछन्। जसले गर्दा अहिले पनि त्यो माथिसम्म चाहिँ ठुल्ठुला ढुङ्गाहरू ले मन्दिर बनेको छ, त्यहाँ जोडेको पनि देखिँदैन। अनि त्योभन्दा माथितिर चाहिँ फेरि मान्छेले नै निर्माण गरेको र तलको भाग चाहिँ सबै भूतले बनाएको भनेर बुढाबुढीहरू पनि भन्दछन्। त्यस्तो भगवान शिव गुरु बराहको यो पावन कथा जो बराह पुराणमा बडा सुन्दर ढङ्गबाट यज्ञतपा नाम गरेका ऋषिले सुतपा नाम गरेका कथा श्रवणका इच्छुक भक्तलाई सुनाउनु भएको छ। यो मैले यहाँहरूलाई सुनाएँ। जय धरणी, जय बराह, जय गुप्त बराह।